तपाईहरुलाई एफिसी एबिडीमा स्वागत छ। आज हामी दोस्रो हप्ताको कक्षामा छौँ, 3 र 4 नम्बरको। अनि गएको हप्तामा चाहिँ हामी 1 र 2 को मा हेरेका थियौँ। एफिसीको पुस्तकको परिचय अनि सँगै बढ्नुको कुरालाई, हुर्कनु अथवा बढ्नुको कुरालाई हेरेका थियौँ। त्यसको रिभ्यूमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई फेरि पनि प्रभु एक हप्तापछि प्रभु हामीलाई एकसाथ भेला गर्नुभएको छ। हामीलाई सुरक्षित राख्नुभयो, हामीलाई डोर्याउनु भयो, तपाईँको वचनमाथि हुर्कनको निम्ति सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहमा हुर्कनको निम्ति प्रभु अझै हामीलाई सहायता गर्नुहोस्। यो कक्षामा चाहिँ प्रभु हुर्किँदै बढ्दै गर्नको निम्ति सहायता गर्नुहोस्। नोट लेख्नको निम्ति प्रभु हाम्रो हातहरूलाई अभिषेक गर्नुहोस्, सहायता गर्नुहोस्। सुन्नमा छिटो हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयमा तपाईँको वचनहरू भण्डार गर्नको निम्ति सहायता गर्नुहोस् प्रभु। हामी तपाईँको वचनमा हुर्किन सकौँ, बढ्न सकौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्, सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस् प्रभु। आज हामी जुन विषयहरूमा सिक्नेछौँ, जुन विषयहरूमा हामी सुन्नेछौँ, त्यसमा प्रभु सुनाइमा मात्रै सीमित नहोस् प्रभु। हामी त्यसलाई जीवनभरि प्रभु हामी त्यसलाई प्रभु हामी पालन गर्न सकौँ, त्यसअनुसार जिउन सकौँ प्रभु। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सबै कुरा प्रभु तपाईँको हातमा राख्छु। सुरुदेखिको अन्तिमसम्मको भागमा तपाईँ रहनुहोस्। तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको दास छोराले प्रभु जुन कुराहरू तयार गर्नुभएको छ त्यसलाई प्रभु सिकाउनको निम्ति सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छु, माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी रिभ्यूमा जानेछौँ केही समय। हामी चाहिँ हुर्काउनु अथवा बढ्नु भन्ने कुरालाई हेरेका थियौँ। हुर्काउनु भने चाहिँ परमेश्वरको अनुग्रहमा अथवा आत्मिक रूपमा बढ्नु हो। अनि भनौँ यी कुराले चाहिँ एबिडीको कक्षाले चाहिँ हामीलाई यी कुराहरू हुर्काउनु अथवा बढ्नु अथवा परमेश्वरको अनुग्रहमा हुर्काउँदै जानु भन्ने कुरालाई चाहिँ सहायता गर्दछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि हुर्काउनु भनेको चाहिँ जीवित भएको कुरालाई बढ्नु अथवा वृद्धि हुनु भन्ने हुन्छ। अनि हिब्रू 5:11-14 हामीले हेरेका थियौँ कि के कुराले चाहिँ हामीलाई हुर्काउनको निम्ति अवरोध गर्दछ त, होइन, के कुराले चाहिँ हामीलाई हुर्काउनको निम्ति अवरोध गर्दछ अथवा आत्मिक रूपमा हामी वृद्धि हुनको निम्ति अवरोध गर्दछ भन्ने कुरालाई हेरेका थियौँ। पहिलो कुरा छ कि सुन्नमा बढो हुनुको कारण चाहिँ हामीलाई हुर्कन अथवा बढ्नको निम्ति चाहिँ अवरोध गर्दछ, होइन, हामी सुन्नको निम्ति बोढा भएको कारणले। अनि सुन्नमा बोढा हुनाले चाहिँ परिपक्वतामा बढ्नु सक्दैनौँ। अनि दोस्रो छ आधारभूत बाइबलको शिक्षाहरूलाई इन्कार गरेको कारण। त्यही कारण हामीले आधारभूत शिक्षाहरूलाई चाहिँ बाइबलको शिक्षाहरूलाई चाहिँ इन्कार गर्नु हुँदैन। अनि तेस्रो छ हामी परमेश्वरको वचनमा सिपालु हुनुपर्छ। हामी आत्मिक रूपमा बालक हुनु हुँदैन, होइन, हामी चाहिँ आत्मिक रूपमा चाहिँ बालक हुनु हुँदैन र हामीले चाहिँ बालकपना चाहिँ छोड्नुपर्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि चौथो कुरा छ कि हामी चाहिँ हाम्रो ज्ञानेन्द्रियहरू चाहिँ सक्रिय बनाइनु पर्दछ, होइन। अनि यसले चाहिँ भनौँ न जब हाम्रो ज्ञानेन्द्रियहरू चाहिँ सक्रिय हुँदैन भने चाहिँ हामीलाई चाहिँ हुर्काउनको निम्ति अवरोध गर्छ भन्ने कुरालाई हेरेका थियौँ। अनि जहाँ चाहिँ खुट्याउने क्षमता हुँदैन, जहाँ चाहिँ थम्याउने क्षमता हुँदैन, तर त्यहाँ चाहिँ मानिसहरू चाहिँ के हुन्छ त आत्मिक रूपमा बढ्दैन। तर थम्याउने अथवा खुट्याउने क्षमता चाहिँ प्रत्येक विश्वासीको निम्ति उपलब्ध छ। अनि थम्याउने अथवा खुट्याउने भनेको चाहिँ जे कुरा परमेश्वरको हो त्यो चाहिँ हामीले थाहा गर्नु, अथवा के कुरा चाहिँ परमेश्वरबाटको हो, के कुरा चाहिँ परमेश्वरबाटको होइन, अथवा तपाईँ र मलाई चाहिएको चाहिँ कुन हो त्यसलाई चाहिँ ठ्याक्कै थम्याउनु भन्ने हुन्छ। अनि के कुराले चाहिँ हामीलाई थम्याउनको निम्ति क्षमता दिन्छ, यसमा हामीले सबैजनाले छलफल गरेका थियौँ। हामीले पहिलो कुरा हेर्दै थियौँ कि बाइबलको हरेक विषयमा अध्ययन गर्नाले चाहिँ हामीलाई थम्याउने अथवा खुट्याउने क्षमता दिन्छ। अनि दोस्रो छ प्रार्थनाले। जब हामी प्रार्थना गर्छौँ वचन बुझ्नको निम्ति, बाइबल पढ्नुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ भने हामीलाई थम्याउने अथवा खुट्याउने क्षमता हामीले पाउँदछौँ। अनि अर्को छ पवित्र आत्माद्वारा। पवित्र आत्माले चाहिँ हामीलाई परमेश्वरको वचन बुझाउनुहुन्छ अनि उहाँले नै हामीलाई थम्याउने शक्ति दिनुहुन्छ। अनि अर्को छ सङ्गति। जब हामी एकतामा हुन्छौँ, जब हामी परमेश्वरसँग घनिष्ठ सङ्गतिमा हुन्छौँ भने त्यहाँदेखि चाहिँ हामीले थम्याउने अथवा खुट्याउने क्षमता पाइराखेका हुन्छौँ। अनि अर्को छ आफ्नै व्यक्तिगत अध्ययनले पनि हामीले थम्याउने क्षमता पाउँछौँ।
तर अर्को कुरा भनेको चाहिँ हैन को कति हुर्किएको छ भन्ने कुरा चाहिँ हामीले भनौँ न नाप्नु सक्दैनौँ। तर मुख्य कुरा चाहिँ के हो भने हुर्काउनु चाहिँ आवश्यक छ, हैन, वृद्धि हुनु चाहिँ आवश्यक छ। तर हुर्काउनु अथवा बढ्नु भनेको चाहिँ एउटा पर्खाल बढेको जस्तो होइन, त्यहाँ इँटा राखिन्छ भने त्यो बढ्छ अथवा त्यहाँ ढुङ्गा राखिन्छ भने बढ्छ। तर मानिसको वृद्धि अथवा बढ्नु भनेको चाहिँ त्यस्तो होइन। तर मानिसको वृद्धि भनेको चाहिँ परमेश्वरको अनुग्रहमा हुर्किँदै जानु हो, दोस्रो पत्रुस 3:18 पद। अनि हामीले एफिसी 4:15 पनि हेरेका थियौँ कि हरेक विवाहमा चाहिँ विवाहित जोडी चाहिँ हुर्किनु आवश्यक छ, हैन, हुर्किनु जरुरी छ। अनि पति चाहिँ पतिको रूपमा हुर्किनु जरुरी छ, अनि एउटा पत्नी चाहिँ पत्नीको रूपमा हुर्किनु जरुरी छ। अनि परिवारको एउटा बाबु छ भने अनि ऊ पनि एउटा बाबुको रूपमा हुर्किनु जरुरी छ। अनि अर्को छ असल साथी, हैन, एउटा असल साथीको रूपमा पनि हुर्किनु चाहिँ जरुरी छ। अनि यदि हैन अर्को कुरा छ कि अनुग्रह लिने र दिने पनि हुन आवश्यक छ हुर्कने कुरामा। एउटा पास्टर चाहिँ हैन पास्टरको रूपमा हुर्किनु आवश्यक छ, हैन, अनि एउटा अगुवा चाहिँ अगुवाको रूपमा हुर्किनु आवश्यक छ। त्यही भएर कारण जहिले जस्तोको त्यस्तै चाहिँ होइन कि प्रत्येक दिन चाहिँ हुर्कन आवश्यक छ। अनि बाइबलमा पनि हामी पाउँछौँ कि बाइबलका धेरै व्यक्तिहरू चाहिँ आत्मिक रूपमा हुर्केको हामी थाहा गर्न सक्छौँ। अब्राहम, योसेफ, याकुब, यहोशू, कालेब, दाउद अनि पावललाई देख्छौँ, अनि हामी पत्रुसलाई देख्छौँ। हामी बाइबलमा जताततै हामी बाइबलको पात्रहरूलाई देख्छौँ कि उनीहरू चाहिँ परमेश्वरको अनुग्रहमा हुर्किँदै गरेको हामी थाहा गर्न सक्छौँ। अनि हामीले दोस्रो क्लासलाई पनि हामीले हेरेका थियौँ कि येशू ख्रीष्ट आफै पनि मनुष्यत्वमा भनौँ न मानिसत्वमा उहाँ चाहिँ बढ्दै जानुभएको थियो। यसमा पनि हामीले बाइबलको पदहरूलाई हामीले हेरेका थियौँ लुकाको पुस्तकमा। अनि भनौँ न अर्को कुरा भनेको चाहिँ हामी परमेश्वरको वचनमा पनि हुर्काउने विषयमा हेरेका थियौँ, अनि रायोको डानाको विषयमा हेरेका थियौँ। अनि एफिसीको 1:1 हामीले हेरेका थियौँ कि पावलको दोस्रो मिसन यात्राको विषयमा, हैन। अनि यो चाहिँ उसको पावलको दोस्रो मिसन यात्रा चाहिँ 49 देखि 51 एडीमा हुन्छ भने, अनि यो चाहिँ उसले चाहिँ एफिसी पुगेको हामी देख्दछौँ प्रेरित 18:18। अनि पावल चाहिँ केही समयसम्म चाहिँ एफिसीमै हामी भएको देख्दछौँ। अनि पावलले तेस्रो मिसन यात्रामा चाहिँ फेरि पनि एफिससमा नै आइपुगेको हामी देख्दछौँ। उनले त्यहाँ 3 महिनासम्म साथ साथ भनौँ न मानिसहरूलाई सुसमाचार प्रचार गरेको हामी देख्दछौँ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ सायद शैतानिक विरोध पनि हुन्छ। जहाँ पावल जान्छन् त्यहाँ चाहिँ उसलाई विरोध गरिन्छ। अनि पावलले चाहिँ त्यहाँ चाहिँ 2 वर्षसम्म चाहिँ बाइबल कलेज पनि हामी चलाएको देख्दछौँ कि बाइबलमा चाहिँ के छ त बाइबल कलेजको पनि अवधारणा हामी देख्दछौँ। अनि अर्को कुरा भने चाहिँ बाइबल बिना चाहिँ मिसन हुँदैन, किनकि पावलले पनि एफिसस सहरमा चाहिँ 2 वर्षसम्म चाहिँ बाइबल सिकाएको हामी थाहा गर्छौँ। अनि त्यो समयमा चाहिँ होइन एफिसस सहर चाहिँ सबैभन्दा बढी सुसमाचार फैलाउने सहरको रूपमा चिनिन्थ्यो भनेर हामीले हेरेका थियौँ। अनि प्रेरित 19:19 हेर्छौँ भने चाहिँ जहाँ मिसन हुन्छ त्यहाँ अन्धविश्वास चाहिँ चिरफार हुन्छ भनेर हामीले हेरेका थियौँ, हैन। अनि जहाँ चाहिँ मिसन हुन्छ त्यहाँ चाहिँ अन्धविश्वासहरू चाहिँ चिरफार हुन्छ। अनि हामी त्यसपछि मिसनको हैन अवरोध देख्छौँ 20 अध्यायमा। अनि डाइनाको मन्दिरहरूको विषयमा हेरेका थियौँ, जुन चाहिँ भनौँ न एउटा स्त्रीको भनौँ न एउटा स्त्रीको मूर्ति हो। अनि त्यसमा चाहिँ भनौँ न व्यभिचारको कुरा धेरै हुन्थ्यो भन्ने कुराले हामीले हेरेका थियौँ। अनि पावलले चाहिँ यो चाहिँ एफिससको पत्र चाहिँ पहिलो शताब्दीको पुस्तक भनौँ न पुस्ताहरूलाई लेखेका थिए, जुन चाहिँ अत्यन्तै भनौँ न उनले सिकाएका थिए परमेश्वरको वचन र उनीहरू परमेश्वरको वचनमा हुर्किएका थिए। अनि प्रेरित यूहन्नाले पनि प्रकाश 2 अध्यायमा चाहिँ दोस्रो पुस्तालाई लेखेका थिए कि जसले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ उनीहरूले त्यागेका थिए। तर पावलले चाहिँ यहाँ चाहिँ परमेश्वरको प्रेमको विषयमा उनीहरू प्रेममा चाहिँ लागिराखेको कुराहरूलाई चाहिँ सिकाएको हामी थाहा गर्न सक्छौँ र उनले चाहिँ उनीहरू कसरी प्रेममा हुर्किँदैछन् भन्ने कुरा एफिससको पत्रमा लेखेको हामी थाहा गर्न सक्छौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी क्लासमा जानेछौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस्, माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो शिक्षकलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
के हुन्छ सबैलाई जय मसीह। ओके, हामी आजको कक्षामा जानेछौँ र हामी एफिसीको पुस्तकलाई अध्ययन गरिरहेका छौँ। हामी आजबाट सुरु गर्नेछौँ। गएको दुईवटा क्लास एउटा जग तयार पार्ने अथवा परिचयको सेरोफेरोमा रहेर हामीले अध्ययन गरेका थियौँ भने आज चाहिँ हामी एफिसी पुस्तकमै जानेछौँ, के डुब्नेछौँ। ओके, अब जब हामी एफिसी 1 अध्याय हेर्छौँ भने विशेष गरी एफिसीको पुस्तकले धेरै हाम्रो पदीय सत्यताहरूको विषयमा बताउँदछ। कि एउटा अब विश्वासीले जान्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको उनीहरूको पदीय सत्यता। अब यो के हो त पदीय सत्यता भन्ने विषयमा चाहिँ हरेक विश्वासीले जान्न जरुरी छ। अनि पास्टर सिबेलीले चाहिँ एफिसी 1 अध्यायमै विश्वासीहरूको चाहिँ 32वटा पदीय सत्यताको विषयमा बताउनुहुन्छ। अनि सायद हामी त्यसलाई क्लासमा बिस्तारै एक एक गरेर हेर्नेछौँ कि एक अध्यायले मात्रै 32वटा होइन विश्वासीहरूको 32वटा पदीय सत्यताको विषयमा कुरा गर्दछ। अब के हो त पदीय सत्यता भनेको, अनि यसलाई हामीले जान्न जरुरी छ। जस्तो कि हाम्रो धेरै पदहरू छ होइन, जस्तो विवाह गर्न बित्तिकै हामी श्रीमान हुन्छौँ अथवा श्रीमती हुन्छौँ होइन, छोराछोरी जन्माउन बित्तिकै हामी आमा हुन्छौँ अथवा बाबु हुन्छौँ। याद छ नि, त्यो पद पहिला थिएन होइन र, जन्मिने बित्तिकै हामी छोरा हुन्छौँ होइन, कोही छोरी हुन्छन् भनेपछि त्यो हामी हौँ, त्यो हाम्रो भनौँ एक हिसाब त्यो हाम्रो परिचय हो। अनि कसैको परिवारमा हामी हाम्रो बुवा आमाको परिवारमा जन्मिने बित्तिकै हामी त्यो परिवारको छोरा अथवा छोरी भयौँ, त्यो हाम्रो परिचय हो। त्यसपछि हामीलाई नाम दिइन्छ, त्यो हाम्रो परिचय हो। अनि त्यसपछि हामी विवाह गर्छौँ, त्यसपछि श्रीमान अथवा श्रीमती कहलाइन्छौँ, त्यो हाम्रो परिचय, त्यो हाम्रो पद हो होइन। त्यसपछि यदि हामी आफैले छोराछोरी जन्मायौँ भने हामी बाबु आमा भन्छौँ, त्यो हाम्रो पद हो, त्यो परिचय हो। अनि कुनै ठाउँमा जागिर खान गयो भने उसले चाहिँ हामीलाई कर्मचारीको पद देला अथवा अफिसरको पद देला अथवा नायकको पद देला अथवा भनौँ धेरै हामी यस्ता पदहरू देख्न सक्छौँ। प्रधानमन्त्री एउटा पद हो, राष्ट्रपति एउटा पद हो होइन। एउटा साधारण व्यक्तिले जब चुनाव जितेर त्यस स्थानमा नियुक्त हुन्छ भने उसको पद बढ्छ, त्यो चाहिँ उसको पद हो होइन। त्यसरी नै विश्वासीहरूको जीवनमा पनि यस्ता कुराहरू हुन्छन् जसले चाहिँ हाम्रो परिचयलाई निर्धारण गर्दछ। जुन चाहिँ हाम्रो परिचय हो त्यसलाई हामी पदीय सत्यता भनेर भन्दछौँ। अनि तपाईँ र हामीले मुक्ति पाएकै समयमा 68वटा कुरा हाम्रो जीवनमा हुँदछ। ओके, जुन दिन हामीले मुक्ति पाउँछौँ त्यही दिन हाम्रो जीवनमा चाहिँ 68वटा कुराहरू चाहिँ हुँदछ। अनि त्यो मध्ये 32वटा चाहिँ यही एफिसीको पुस्तकमा हामी देख्न सक्छौँ। अब हामीले मुक्ति येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न बित्तिकै चाहिँ हाम्रो जीवनमा चाहिँ 68वटा कुराहरू हुँदछ जुन परमेश्वरको वचनले प्रकट गर्दछ। अनि यी भएका कुराहरूलाई चाहिँ हामी पदीय सत्यता भनी भन्दछौँ। अनि यो नै हाम्रो परिचय हो। परमेश्वरले हामीलाई यसरी नै हेर्नुहुन्छ र हामी यही हौँ। अनि मुक्ति पाउन बित्तिकै 68वटा कुराहरू हुन्छ। अब हामीले तुरुन्तै यसलाई अनुभव नगरे तापनि अथवा थाहा नगरे तापनि यो हुन्छ, अनि यो हुन्छ र हामीमा रहिरहन्छ। जस्तो कि हामी परमेश्वरका सन्तान कहलिन्छौँ, अनि नयाँ जन्म पाएको समयमा हामी परमेश्वरको सन्तान कहलिन्छौँ। हामीलाई परमेश्वरको सन्तान भनिएको छ, हामीलाई परमेश्वरको छोराछोरी भनिएको छ, हामीलाई धर्मपुत्रको रूपमा स्वीकार गरिएको भने त्यो हाम्रो पदीय सत्यता हो जुन चाहिँ हामीले मुक्ति पाएकै समयमा हुँदछ। यस्तै जस्तो हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका प्रिय हौँ, हामीले मुक्ति पाएका हुन्छौँ। यस्ता चाहिँ 68वटा कुरा चाहिँ हामीले मुक्ति पाएकै समयमा, नयाँ जन्म पाएकै समयमा हुँदछ। अब यसलाई हामीले थाहा गरे तापनि, नगरे तापनि, अनुभव गरे तापनि, नगरे तापनि यो चाहिँ विश्वासीको वास्तविकता हो। यो हामीमा रहिराख्दछ र पूर्ण रूपले हामीमा रहिराख्दछ। यो नै हाम्रो परिचय हो र यो अनन्तसम्म रहिराख्दछ। अनि यो कुरा चाहिँ अत्यन्तै सुन्दर छ। अनि त्यति मात्र होइन, जब हामी पवित्र आत्माको भरिपूर्णतामा हिँड्छौँ, ज्योतिमा हिँड्छौँ होइन, अनि त्यसो परमेश्वरको अनुग्रह र भलाइपनाको कारणले गर्दा अरू 27वटा कुराहरू पनि हामी अनुभव गर्दछौँ। भनेपछि 68वटा कुराहरू हामीले मुक्ति पाएकै समयमा हुँदछ, अनि बाँकी 27वटा कुराहरू चाहिँ हामी अनुभव गर्दै जान्छौँ। अनि दिन प्रतिदिन हामी अनुभव गर्दै जान्छौँ, परमेश्वरले प्रकट गर्दै जानुहुन्छ। अनि यसरी चाहिँ जम्मा हामी 95वटा पदीय सत्यता छ भनी चाहिँ बताउँदछौँ होइन, जुन डाक्टर स्टिभनले उल्लेख गर्नुभएको लिस्ट हो। अब यो लिस्टमा अरू पनि हुनसक्छ, यदि हामीले त्यो लिस्टलाई पढ्यौँ भने चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि त्यो लिस्ट चाहिँ हाम्रो क्लासको वेबसाइटमा उपलब्ध हुनेछ, तपाईँले पछि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ कि यो 95वटा कुरा के हुन्, अथवा भनौँ यहाँ उपलब्ध छ, अफिसतिर उपलब्ध छ। भनेपछि हामीले विश्वास गर्न बित्तिकै हाम्रो चाहिँ 68वटा कुरा तत्कालै हुँदछ अनि 27वटा कुराहरू चाहिँ हामी त्यसलाई अनुभव गर्दै जान्छौँ, हामी ज्योतिमा हिँड्छौँ होइन। अनि त्यसपछि क्रिस्चियनहरूको लागि चाहिँ त्यो उपलब्ध छ। अब यसले नै हामी ख्रीष्टमा को हौँ भन्ने कुरालाई चाहिँ बताउँदछ। अनि पदीय सत्यताले नै हामी ख्रीष्टमा को हौँ, ख्रीष्टले हामीलाई के बनाउनु भएको छ भन्ने कुरा चाहिँ प्रकट गर्दछ। यसले चाहिँ कलवरी क्रुसको कार्य कति शक्तिशाली छ अनि कति बहुमूल्य छ, कति विजयी छ भन्ने कुरा चाहिँ प्रकट गर्ने गर्दछ। ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो अनि उहाँले हामीलाई कस्तो स्थानमा राख्नुभएको छ अनि विश्वासीको निम्ति कति धेरै चाहिँ अवसरहरू छ, प्रबन्धहरू छ अनि भन्ने कुरा चाहिँ यसले हामीलाई प्रकट गर्दै जान्छ। होइन, येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको कार्यलाई प्रकट गर्दछ। कारण यो सब येशू ख्रीष्टको कारणले गर्दा नै सम्भव भएको हो र छ। अनि यो पदीय सत्यताहरू सब येशू ख्रीष्टले हाम्रो निम्ति होइन तयार पार्नु भएको कुराहरू हो। अब त्यही भएर आत्मिक र पदीय रूपमा अनि यी कुराहरू हुँदछ। जस्तो कि हामी परमेश्वरको सन्तान कहलिन्छौँ होइन, हामी परमेश्वरका प्रिय भनेर हामी भनिन्छौँ, पवित्र हामी कहलाइन्छौँ, धर्मपुत्र छुटकारा पाएका मानिसहरू। अनि त्यहाँ चाहिँ धेरै यस्ता पदीय सत्यताहरू छन् जसलाई हामी यो क्लासमा चाहिँ अध्ययन गर्छौँ। अनि कतिपय कुराहरू हामीले मुक्ति पाउनु बित्तिकै अनुभव नगरे तापनि त्यो हाम्रो जीवनमा भएको हुन्छ। जस्तो कि मुक्ति पाउन बित्तिकै हामीले आफूलाई परमेश्वरको सन्तान जस्तो नदेखे तापनि तर हामी परमेश्वरका सन्तान हौँ, त्यो हाम्रो पदीय सत्यता हो, त्यो हाम्रो चाहिँ पद हो। अनि यो चाहिँ वचनले प्रकट गर्दछ होइन, बाइबलले प्रकट गर्दैछ। तर हामी बिस्तारै बुझ्दै जान्छौँ। अनि हामीले हाम्रो पास्टरले सिकाउनुहुन्छ हाम्रो पदीय सत्यताको विषयमा, हामीले कक्षाहरूमा चाहिँ सिक्दै जान्छौँ। बाइबल पढ्दाखेरि हामी को हौँ होइन भन्ने कुराहरू देखिएको छ। जस्तो कि एफिसी 1 अध्याय अध्ययन गर्दै गर्दाखेरि कम्तीमा पनि 32वटा पदीय सत्यताको विषयमा हामी हेर्छौँ। हामी यसलाई बिस्तारै बुझ्दै जान्छौँ होइन, जान्दै जान्छौँ र एक समयमा यसलाई अनुभव पनि गर्छौँ। होइन, हामी परमेश्वरका सन्तान हौँ भन्ने हाम्रो पदीय सत्यता हो। तर जति हामी येशू ख्रीष्टसँगै घनिष्ठतामा हिँड्दै जान्छौँ त्यति नै हामी अनुभव पनि गर्न थाल्छौँ, ए हो म परमेश्वरको सन्तान हो, म परमेश्वरको छोराछोरी हो। अनि यसलाई चाहिँ हामी अनुभव नै गर्न सक्छौँ। मलाई लाग्छ यहाँ भएका धेरैले चाहिँ त्यो कुरालाई अनुभव गर्नुभएको छ। अब यो कुरा जान्नको निम्ति चाहिँ होइन डाक्टर स्टिभनले चाहिँ एउटा बुकलेट लेख्नु भएको छ। यो बुकलेटलाई पनि हामी वेबसाइटमा राखिदिनेछौँ होइन। तपाईँले वेबसाइटको लिङ्कको लागि चाहिँ भनौँ न हाम्रो को कोसँग छ लिङ्क, रबिनसँग छ होइन, अनि त्यसपछि शिवसँग छ। ओके, रबिन र शिवसँग तपाईँले त्यो वेबसाइटको लिङ्क लिन सक्नुहुन्छ अनि त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ कि। अब डाक्टर स्टिभनले लेख्नुभएको एउटा बुकलेट छ होइन, जुन हामी वेबसाइटमा पनि राखिदिनेछौँ। What happened when you receive Christ भन्ने एउटा पुस्तक छ होइन। What happened when you receive Christ होइन, जब तिमीले येशू ख्रीष्टलाई स्वीकार गर्यौ तब तिम्रो जीवनमा के के भयो त, अनि त्यो कुराहरूको विषयमा चाहिँ बाइबलले कुन कुन खण्डमा कहाँ के बताउँदछ, यसरी त्यसमा चाहिँ 95वटा कुराहरू नै उल्लेख गरिएको हामी पाउन सक्छौँ। यदि हामी अङ्ग्रेजी बुझ्छौँ भने त्यसलाई हामी पढ्न सक्छौँ र त्यो 95वटा कुराहरू चाहिँ नेपालीमा पनि अनुवाद गरिएको छ होइन, त्यसलाई पनि हामी वेबसाइटमा राखिदिन्छौँ। अनि यही विषयमा तपाईँहरूले प्रचार गर्न सक्नुहुन्छ, अनि यही विषयमा तपाईँले सिकाउन सक्नुहुन्छ, यसलाई तपाईँले जान्न सक्नुहुन्छ, अनि यसलाई तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ र यसकै विषयमा तपाईँ चाहिँ चर्चा गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। अब त्यही भएर अघि हामीले भने जस्तै एफिसी 1 अध्यायमा मात्रै होइन 32वटा चाहिँ पदीय सत्यताको विषयमा बताएको हामी पाउन सक्छौँ। अब एफिसीको पुस्तकले प्रचुर मात्रामा चाहिँ पदीय सत्यताहरूको विषयमा कुरा गर्दछ। अनि याद गरौँ, यी पदीय सत्यताहरू चाहिँ मुक्ति पाएकै समयमा सम्पूर्ण विश्वासीहरूको निम्ति उपलब्ध हुँदछ र यो कहिले पनि परिवर्तन हुँदैन। हामी एकचोटि परमेश्वरको सन्तान कहलाएपछि फेरि हामी सन्तान होइनौँ भनेर कहलाइन सक्दैनौँ। ओके, यो चाहिँ अनन्त सत्यता हो, यो चाहिँ एउटा पदीय सत्यता हो जो सम्पूर्ण विश्वासीको निम्ति उपलब्ध छ र यो कहिले पनि परिवर्तन हुँदैन, परमेश्वरले परिवर्तन हुन दिनुहुन्न। अब यही कुरालाई हामीले हाम्रो हृदयमा लुकाउन जरुरी छ र यसैद्वारा हामीले आफूलाई चिन्न र हेर्न आवश्यक छ। र हामी को हौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले येशू ख्रीष्टको सिद्धिएको कार्यले चाहिँ निर्धारण गर्दछ। अनि हामीले भनौँ न आफैलाई त्यसरी हेर्न जान्यौँ भने, आफैले त्यसैलाई चिन्यौँ भने चाहिँ यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ। अनि यो क्लासको उद्देश्य पनि त्यही हो कि तपाईँ र हामी चाहिँ को हौँ येशू ख्रीष्टमा भन्ने कुरा चाहिँ चिन्न सकौँ भन्ने कुरा हो। अब यसले चाहिँ शत्रुले लुकाइदिन चाहन्छ, जति सक्दो चाहिँ विश्वासीले मुक्ति पाएकै समयमा यी कुराहरू विश्वासीको जीवनमा हुँदछ, त्यो उसको पदीय सत्यता हो, त्यो उसको परिचय हो। तर शत्रुले चाहिँ विशेष गरेर हाम्रा तीनवटा शत्रुहरू छन्, अरू धेरै पनि हुन सक्छन्, तर यो तीनवटा शत्रुले चाहिँ सबै कुराहरू समावेश गर्दछ होइन, शैतान, त्यसपछि शरीर अनि शरीर भनेको पुरानो पाप स्वभाव, शैतान र दुष्ट आत्मा, अनि त्यसपछि यो संसारिक प्रणाली, अनि यी चाहिँ विश्वासीका शत्रुहरू हुन्। अनि यी शत्रुले चाहिँ विश्वासीहरूले यो कुरा नजानेको चाहन्छ। त्यही भएर यो पास्टरले चाहिँ यो कुराहरू नजानेको उसले चाहन्छ। अनि यदि पास्टरले नै जानेन भने उसले विश्वासीहरूलाई सिकाउन सक्दैन। यो त बारम्बार दोहोऱ्याइ तेह्रै चाहिँ प्रचार गर्न जरुरी छ, कम्तीमा पनि वर्षमा एकचोटि अनि यो पदीय सत्यताको विषयमा पास्टरले प्रचार गर्न जरुरी छ। अनि सायद पुरानो विश्वासीहरूलाई यो कुरा सुन्दा सुन्दा बोर लाग्ला, तर केही छैन, त्यो नयाँ विश्वासीहरूलाई आवश्यकता छ। त्यहाँ हुर्किँदै बढ्दै गरेका विश्वासीहरूलाई यो आवश्यकता छ। अनि मण्डलीमा चाहिँ त्यहाँ चाहिँ पुराना विश्वासीहरू हुन्छन्, अनि त्यसपछि भर्खरै आएका विश्वासीहरू हुन्छन् र नयाँ विश्वासीहरू हुन्छन्। अनि यी सबैको निम्ति चाहिँ पास्टर शिक्षकले चाहिँ यी कुराहरूलाई चाहिँ प्रचार गर्न जरुरी छ। अनि यो पदीय सत्यताहरूको विषयमा, कारण किन शैतानले चाहिँ हाम्रा शत्रुहरूले चाहिँ यो कुरा चाहिँ लुकाउन चाहन्छ। पुलपिटबाट प्रचार नभएको होस्, पास्टरलाई पनि थाहा नहोस्, अनि त्यति मात्र होइन विश्वासीहरूलाई पनि थाहा नहोस्। अनि त्यति भयो भने विश्वासीहरूले आफ्नो परिचय थाहा पाउँदैनन्, आफू ख्रिस्टमा को हुँ भन्ने कुराहरू थाहा पाउँदैनन्, उनीहरूको पदीय सत्यता के हो भन्ने कुरा उनीहरूले थाहा पाउँदैनन्, जस कारणले गर्दाखेरि शत्रुले सजिलै ढाल्न सक्छ, सजिलै पराजित गराउन सक्छ। जबकि पदीय रूपमा हामी विजयी छौँ, तर अनुभवमा चाहिँ धेरै विश्वासीहरू हारेको हुन सक्छन्। त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण छ, होइन? जब हामी एफिसीको पुस्तक पढ्दै जान्छौँ भने एफिसी 6 अध्यायमा चाहिँ आत्मिक युद्धको विषयमा कुरा गरेको हामी पाउन सक्छौँ। आत्मिक युद्ध र आत्मिक हात हतियारको विषयमा सम्भवतः हामी त्यहाँसम्म पुग्ने प्रयास गर्नेछौँ। अनि एफिसीको पुरै पुस्तकलाई हामी अध्ययन गर्ने प्रयास गर्नेछौँ, तर हेरौँ कतिसम्म हामी जान सक्छौँ, होइन? त्यो आत्मिक युद्ध त्यहाँ छेउ छ, अनि त्यो चाहिँ विश्वासी चाहिँ आत्मिक युद्धमा छ। अनि हामीलाई थाहा छ त्यहाँ चाहिँ हाम्रो शत्रुहरू छन्, अघि हामीले भनिहाल्यौँ। अनि त्यसको निम्ति चाहिँ त्यो युद्धमा प्रभावकारी हुनको निम्ति, त्यो युद्धमा व्यवहारिक रूपमै विजय हुनको निम्ति, त्यो युद्धमा चाहिँ स्थिर रहिराख्नको निम्ति, खडा भइराख्नको चाहिँ निम्ति चाहिँ विश्वासीले पदीय सत्यता जान्न जरुरी छ। पदीय सत्यता थाहा पाउने आफू ख्रिस्टमा को हो, होइन? ख्रिस्टमा उसको एउटा विश्वासीको भएको परिचयलाई जब विश्वासीले जान्दछ भने ऊ आत्मिक युद्धमा चाहिँ खडा रहिराख्न सक्दछ, व्यवहारिक रूपमै त्यहाँ चाहिँ शत्रुले चाहिँ हराउन सक्दैन। अनि त्यसपछि भनौँ न उसले आत्मिक युद्धमा प्रगति गर्दछ अनि स्थिर रहँदछ। त्यही भएर यो पदीय सत्यतालाई जान्नु चाहिँ विश्वासीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ, कारण किन यसले आत्मिक युद्धमा चाहिँ प्रत्यक्ष प्रभाव पार्दछ, असर पार्दछ। हामी को हौँ भन्ने कुराहरू हामी थाहा नपाइकन हामीले के गर्ने भन्ने कुराहरू हामी जान्न सक्दैनौँ। त्यही भएर पहिला हामी को हौँ, हामी ख्रिस्टमा को हौँ, अब यो पदीय सत्यताहरूले चाहिँ हामी ख्रिस्टमा को हौँ भन्ने कुराहरू बताउँदछ। त्यही भएर यो चाहिँ विश्वासीहरूलाई देखाउन जरुरी छ, उनीहरू ख्रिस्टमा को हुन् भन्ने कुरा यो चाहिँ चर्चा गर्न जरुरी छ, प्रचार गर्न जरुरी छ। अनि एउटा पास्टरले चाहिँ सिकाउन जरुरी छ आफ्नो विश्वासीहरूलाई पदीय सत्यताको विषयमा। र यो चाहिँ पास्टर शिक्षकको अगुवाहरूको चाहिँ जिम्मेवारी हो, होइन, विश्वासीहरूलाई उनीहरूको पदीय सत्यताको विषयमा बताइदिनु। अब यी कुराहरूलाई हामी व्याख्या गर्नेछौँ, कम्तीमा पनि तीमध्ये 32वटालाई हामी व्याख्या गर्नेछौँ, हामी बुँदाहरू दिनेछौँ, होइन, पदहरू दिनेछौँ। अनि तपाईँहरू आफैले पनि यो पदहरू, यो बुँदाहरूलाई लेख्न सक्नुहुन्छ। ओके, यो चाहिँ मैले जानिसकेँ भनेर त्यसरी यसलाई नलिनुहोस्, यो बारम्बार आफ्नो प्राणमा चाहिँ यसलाई स्थापित गर्न जरुरी छ। यदि हामीले यो कुरालाई बारम्बार सुन्यौँ भने, यो कुरालाई बारम्बार अध्ययन गऱ्यौँ भने, यो कुरालाई बारम्बार प्रचार गऱ्यौँ भने यो चाहिँ हाम्रो प्राणमा स्थापित हुन्छ। अनि जसले गर्दाखेरि यसरी स्थापित हुन्छ कि यो हाम्रो प्राणबाट चाहिँ बाहिर जाँदैन, जस कारणले गर्दाखेरि हामी आत्मिक युद्धमा प्रभावकारी हुन्छौँ र परमेश्वरले जुन बोलावटमा हामीलाई राख्नुभएको छ, जुन मिसनमा हामीलाई राख्नुभएको छ, त्यो चाहिँ प्रभावकारी हुँदछ। आफूलाई नचिनिकन, आफू म को हुँ ख्रिस्टमा भनेर थाहा नपाइकन हामी मिसन गर्न सक्दैनौँ। हामी सेवकाईमा कसरी प्रवेश गर्न सक्छौँ म को हुँ भन्ने कुराहरू थाहा नै नपाइकन। अनि विश्वासीले चाहिँ यी पदीय सत्यताहरूको विषयमा जान्न जरुरी छ। अब अवश्य पनि यी पदीय सत्यताहरूका कुराहरूलाई जब हामी सुन्छौँ भने शत्रुले चाहिँ यसमा शङ्का उत्पादन गर्न चाहन्छ। जस्तो कि म परमेश्वरको सन्तान हो, अनि जब हामी पाप गर्छौँ कि अझै म परमेश्वरको सन्तान हो त? जब म सङ्गति आउन छाडिदिन्छु, जब म बाइबल पढ्न छाडिदिन्छु, अनि जब म प्रार्थना गर्न छाडिदिन्छु, कि अझै पनि त्यो मेरो पदीय सत्यता हो त? कि अझै पनि ख्रिस्टले मलाई त्यसरी नै हेर्नुहुन्छ? जब हामी विफल हुन्छौँ, अनि त्यो विफलताको समयमा जब हामी कमजोर हुन्छौँ, अनि त्यो कमजोरिताको समयमा चाहिँ शत्रुले चाहिँ हाम्रो पदीय सत्यतामाथि शङ्का हालिदिने काम गर्दछ, ताकि हामी को हौँ भन्ने कुरा हामी बिर्स्यौँ, ताकि हामी को हौँ भन्ने कुरा हामीले शङ्का गरौँ भन्ने चाहिँ शत्रुले चाहन्छ।
यो चाहिँ भनौँ न जाँचको समयमा, जब हामी जाँचहरूद्वारा भएर जान्छौँ, परीक्षाको समयमा, अनि त्यसपछि शैतानले अनि दुष्ट आत्माहरूले अनि अरू विभिन्न शत्रुका आवाजहरूले बताउँदछ कि तिमी त परमेश्वरबाट प्रेम गरिएका मानिस हौ, हाम्रो त्यो पदीय सत्यता हो, तर अब तिमी विफल भएको कारणले, तिमीले पाप गरेको कारणले अब परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न। देख्नुभयो, यसरी चाहिँ शैतानले हाम्रो पदीय सत्यतामाथि चाहिँ जुन अनन्त सत्यता हो त्यसमाथि चाहिँ शङ्का उत्पादन गरिदिने काम गर्छ। अनि जब उसले शङ्का उत्पादन गरिदिन्छ त्यसपछि उसले विश्वासीलाई लडाउन सक्छ, त्यसपछि उसले विश्वासीलाई चाहिँ पराजित जीवन जियाउन बनाउन सक्दछ। त्यही भएर हामी बारम्बार भन्दछौँ कि यो चाहिँ विश्वासीहरूले जान्न जरुरी छ। उसले त्रुटि हाल्ने प्रयास गर्दछ, होइन, तिमी होइनौ है, अब तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्न, अब तिमी चाहिँ परमेश्वरको सन्तान होइनौ, अब तिमीले चाहिँ मुक्ति पाएका छैनौ, अब तिमी चाहिँ भनौँ न तिमी चाहिँ अब गलत भयो भने यस्तो शत्रुले आवाज हालिदिन्छ। त्यही भएर हामीले जान्न जरुरी छ कि हाम्रो पदीय सत्यता को हो, हामी को हौँ भन्ने कुरा चाहिँ जान्न जरुरी छ। अब याद गरौँ, त्यहाँ दुईवटा कुराहरू हामी कुरा गर्दछौँ, एउटा पदीय सत्यता र एउटा व्यवहारिक सत्यता। होइन, एउटा पदीय सत्यता जो कहिले पनि परिवर्तन हुँदैन, सँगै फेरि त्यहाँ हामी कतिपय व्यवहारिक कुराहरू गर्छौँ, जस्तो आफ्नो श्रीमतीलाई प्रेम गर्ने, श्रीमानको आदर गर्ने, होइन, त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू छन्। यो पदीय सत्यता र व्यवहारिक सत्यतामा चाहिँ फरक छ। होइन, ख्रीष्टमा हामी विजयी छौँ, विजेताभन्दा पनि बढी छौँ, त्यो हाम्रो पदीय सत्यता। तर व्यवहारिक रूपमा विजयी हुने चाहिँ अर्को कुरा हो। हामी यो संसारमा छौँ जेसम्म एउटा विजय जीवन बिताउने चाहिँ त्यही हाम्रो पदीय सत्यताको प्रकाशमा चाहिँ हामी विजय जीवन बिताउँदछौँ। अनि जबकि विश्वासीले पदीय रूपमा कहिले हार्न सक्दैन, तर व्यवहारिक रूपमा चाहिँ उसले हारको अनुभव गर्न सक्छ। अनि यदि उसले भनौँ न बिस्तारै परमेश्वरबाट टाढा हुँदै गयो, येशू ख्रीष्टसँगको सङ्गतिबाट टाढा हुँदै गयो भने उसले पराजित जीवन, हारेको जीवन यस संसारमा बिताउन सक्छ, जबकि उसको पदीय सत्यता चाहिँ परिवर्तन हुँदैन, ऊ स्वर्गमा चाहिँ जान्छ। अनि यो चाहिँ एउटा धेरै राम्रो कुरा होइन, जुन हामी सबैले जान्न आवश्यकता छ। अनि कतिपय अवस्थामा व्यवहारिक रूपमा किन विश्वासीहरू चाहिँ पराजित भएर बस्दछन्, उनीहरूले पदीय सत्यतालाई नजानेको कारणले गर्दाखेरि। भनेपछि धेरै विश्वासीहरूले आज पदीय सत्यतालाई नजानेकै कारणले गर्दा पनि उनीहरू छलमा रहेको हामी भन्न सक्छौँ। भनेपछि जब हामी एफिसीको पुस्तकमा हामी जान्छौँ, तब यहाँ छेउ हामी चाहिँ यो पदीय सत्यताहरूको विषयमा कुरा गर्न सक्छौँ। ओके, अब एउटा प्रश्न तपाईँले टिप्न सक्नुहुन्छ, पदीय सत्यता भनेको के हो, यसलाई व्याख्या गर्नुहोस् भनेर यो प्रश्न टिप्न सक्नुहुन्छ। पदीय सत्यता भनेको के हो, यसलाई सविस्तार व्याख्या गर्नुहोस्, सविस्तार। ओके, यो चाहिँ अर्को शुक्रबारको निम्ति होमवर्क हो, हजुरहरूले सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ। कि अब एउटा पुस्तक छ, मैले त्यो पुस्तक ल्याउँछु भनेको ल्याइनछु होइन, मैले बिर्सेँ, तर त्यो छ हामीसँग, बस्नु उठ्नु र हिँड्नु भन्ने चाहिँ एउटा पुस्तक छ, जो चाहिँ वाचम्यान नी भन्ने व्यक्तिले लेखेका हुन्। अब यो वाचम्यान नी अत्यन्तै प्रख्यात व्यक्ति हुन् नि, यिनी चाइनाको पास्टर हुन्, चाइनिज व्यक्ति नै हुन्, ओके, चाइनाको पास्टर हुन्, अत्यन्तै अद्भुत छ उनको जीवन गवाही। अनि सँगै पनि उनी अत्यन्तै प्रख्यात पास्टर हुन् र सँगै फेरि अत्यन्तै बाइबलका विद्वान पनि हुन्। अनि प्रायः जसो वाचम्यान नीको किताबहरू पढ्नको निम्ति हामी भन्छौँ। अब केही भिन्नता छ होइन, अनि तर जे होस् धेरै वाचम्यान नीका धेरै पुस्तकहरू पढ्न लायक चाहिँ छन्। अनि यदि तपाईँले वाचम्यान नीको किताबहरू पाउनुभयो भने धेरै पढ्न सक्नुहुन्छ, धेरै छ होइन। अनि कतिपय कुराहरू हामी इन्टरनेटहरूमा फ्रीमा पनि पाउन सक्छौँ। उनले पनि एफिसीको पुस्तकमा केन्द्रित रहेर एउटा पुस्तक लेखेका छन्, जुन चाहिँ नेपालीमा पनि उपलब्ध छ होइन। जुन पुस्तकलाई चाहिँ उनले बस्नु उठ्नु र हिँड्नु होइन, मलाई लाग्छ यही शीर्षकमा उनले एउटा पुस्तक लेखेका छन् र उनले यो एफिसीकै पुस्तकमा एउटा कमेन्ट्रीको रूपमा एफिसीको पुस्तकले दिन खोजेको मुख्य शिक्षालाई चाहिँ अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गरेका छन्। यो छुटाउन नहुने पुस्तक हो होइन, एउटा पास्टरको लाइब्रेरीमा हुनुपर्ने पुस्तक हो। अनि ग्रेटर ग्रेसमा हामी यसलाई रिकमेन्ड गर्दछौँ कि यो किताबहरू पढ्नुहोस्, विशेष गरेर बाइबल कलेजको विद्यार्थीहरूले होइन यो किताबलाई पढ्नुहोस् होइन। हामी लगभग एक हप्तामा यो किताबलाई पढ्न सक्छौँ। यदि दिनको एक घन्टा पढ्यौँ भने एक घन्टामा हामी एक हप्तामा हामी पढ्न सक्छौँ। अनि लगभग यो किताब मलाई लाग्छ 100-200 होइन, सस्तोमै आउँछ, मलाई लाग्छ यहाँ उपलब्ध छ, छैन भने उपलब्ध गराउन सकिन्छ। ओके, अनि यो चाहिँ पास्टरसँग हुनुपर्ने पुस्तक हो। अनि उनले यो बस्नु उठ्नु बस्नु हिँड्नु के हो यो कसलाई थाहा छ?
बस्नु हिँड्नु खडा।
हो, बस्नु, हिँड्नु अनि कि खडा हुनु। ओके, ठिक छ। ओके, किताबको शीर्षक चाहिँ बस्नु, हिँड्नु, खडा हुनु हैन। उनले यो तीनवटा शब्दमा रहेर चाहिँ एफिसीको पुस्तकलाई चाहिँ व्याख्या गरेको हामी पाउन सक्छौँ। पहिलो चाहिँ बस्नु, त्यसपछि हिँड्नु र त्यसपछि खडा हुनु। अनि उनले एफिसी 1 देखि 3 चाहिँ बस्नु भन्ने शिक्षा, बस्नु भन्ने कुरामा चाहिँ व्याख्या गर्दछन्। त्यसपछि एफिसी 4 र 5 चाहिँ हिँड्नु भनेर उनले व्याख्या गर्दछन्। अनि त्यसपछि एफिसी 6 अध्यायमा हैन आत्मिक युद्धको विषयमा छ, त्यहाँ चाहिँ खडा हुनु भन्ने कुरा चाहिँ उनले बताउँदछन्। अब बस्नु भनेको के हो? हामी पदीय सत्यतामा बस्छौँ। पहिला हामी बस्छौँ, केमा? येशू ख्रीष्टमा बस्छौँ। हामी हाम्रो पदीय सत्यतामा बस्छौँ। जब हामी हाम्रो पदीय सत्यतालाई जान्छौँ भने हामी बसिरहेका हुन्छौँ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। पहिला हामी बस्छौँ भन्नुको मतलब हामी को हौँ भनेर हामी आफैलाई चिन्छौँ, हामी ख्रीष्टमा को हौँ भनेर आफैले चिन्छौँ, हामी बस्छौँ। अनि त्यसपछि हामी हिँड्छौँ। त्यसपछि विश्वासी कसरी हिँड्नु पर्दछ, हामी को हौँ भन्ने प्रकाशमा रहेर चाहिँ हामी हिँड्छौँ। अनि त्यसपछि त्यसमा परिवारमा हिँड्ने कुराहरू छ, मण्डलीमा हिँड्ने कुराहरू छ, एकतामा बोलावटमा हिँड्ने कुराहरू गरिएको छ, नयाँ मानिसमा हिँड्ने कुराहरू बताइएको छ। त्यसपछि सेवक र मालिक कसरी हिँड्ने, पवित्र आत्मामा कसरी हिँड्ने, ती कुराहरू चाहिँ बताइएको छ। तर पहिला चाहिँ हामीले पदीय सत्यता जान्न जरुरी छ। पहिला हामी बस्न जरुरी छ। अनि यो बस्ने कुरा चाहिँ एफिसी 1 देखि 3 अध्यायले बताउँदछ। अनि हिँड्नु अनि त्यसपछि खडा हुनु। अनि तपाईँले बस्नु भन्ने शब्द एफिसी 2:6 पाउन सक्नुहुन्छ, अनि जसले चाहिँ ख्रीष्टमा हाम्रो पद वा स्थानलाई, पदीय सत्यतालाई चाहिँ बताउँदछ। भन्नुको मतलब पहिला चाहिँ विश्वासी चाहिँ आफ्नो आत्मिक रूपमा चाहिँ पदीय सत्यतामा चाहिँ निर्धारित हुनुपर्दछ। अनि त्यसपछि मात्र ऊ हिँड्न सक्छ, अनि ऊ हिँडाइमा विजय हुन सक्छ। अनि पहिला उसले को हुँ, ऊ चाहिँ केमा बस्छ? आफ्नो पदीय सत्यतामा बस्छ, ऊ ख्रीष्टमा बस्छ। उसको स्थान के हो भनेर उसले थाहा पाउँछ। स्वर्गीय स्थानहरूमा बसालिएको भनेर चाहिँ एफिसीको पुस्तकले भन्दछ। उसले आफ्नो पदीय स्थानलाई परमेश्वरले उसलाई कहाँ राख्नु भएको छ, कहाँ बसाल्नु भएको छ, त्यो चाहिँ उसको स्थान हो। अनि त्यो स्थानमा ऊ बसेपछि अनि त्यसपछि ऊ हिँड्न सक्छ। पहिला चाहिँ बस्छ। विश्वासी जीवन चाहिँ बसाइद्वारा सुरु हुन्छ। अनि केमा बस्ने? हाम्रो पदीय सत्यतामा बस्ने। ख्रीष्टले हामीलाई जहाँ राख्नु भएको छ त्यहाँ बस्ने। ख्रीष्टले हामीलाई जुन स्थान दिनुभएको छ त्यो स्थानमा बस्ने। अनि त्यो स्थान चाहिँ हाम्रो पदीय सत्यताहरू हुन्। पहिला चाहिँ आत्मिक जीवनमा चाहिँ यी पदीय सत्यताहरूमा निर्धारित हुने, अनि त्यसपछि हिँड्ने। अनि हिँड्ने कुरा चाहिँ एफिसी 4:1 अनि 5:15 लगायत अरू पदहरूमा व्याख्या गरेको छ। हामी को हौँ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। थाहा पाएपछि अब हामीले कसरी हिँड्ने भन्ने पनि जान्दछौँ। कसरी हिँड्ने भन्ने कुरा पनि हामी जान्दछौँ। तर त्योभन्दा पहिला चाहिँ हामी को हौँ भन्ने कुराहरू हामी जान्दछौँ। अब त्यसपछि जब हामी बस्छौँ, त्यसपछि जब हामी हिँड्छौँ, अनि त्यसपछि अब हामी आत्मिक युद्धमा खडा हुन सक्छौँ। अनि एफिसी 6:11 चाहिँ खडा हुने कुराहरू गर्दछ। हैन, हामी परमेश्वरमा बस्छौँ, त्यसपछि मानिसहरूसँग हामी कसरी हिँड्छौँ, अनि त्यसपछि अन्धकारका शक्तिहरूको विरुद्धमा हामी कसरी खडा हुन्छौँ, अनि यो कुरा चाहिँ अनि एफिसीको पुस्तकले बताएको छ। अनि सुन्दर ढङ्गले अनि वाचम्यान लीले चाहिँ आफ्नो पुस्तकमा यसलाई व्याख्या गर्नुभएको छ। मलाई लाग्छ यो पढ्नै पर्ने पुस्तक हो। सँगै फेरि हामी यसरी पनि एफिसीको पुस्तकलाई चाहिँ छुट्याउँछौँ कि एफिसीको पुस्तकले 1 देखि 3 सम्म चाहिँ शिक्षागत कुरा गर्दछ, डक्ट्रिनल कुरा गर्दछ। ख्रीष्टमा हामी को हौँ, विशेष गरेर त्यहाँ चाहिँ शिक्षाहरू, डक्ट्रिनहरूको विषयमा कुरा गरेको, कसरी हामीले मुक्ति पायौँ होइन, अनि मण्डलीको विषयमा के हो, अनुग्रहको विषयमा के हो, हाम्रो विषयमा के हो, अनि लगायत होइन धेरै यस्ता डक्ट्रिनल कुराहरू, शिक्षागत कुराहरू चाहिँ हामी एफिसी 1 देखि 3 सम्म पाउनेछौँ। अनि मलाई लाग्छ प्रायः जसो सबै डक्ट्रिनलाई चाहिँ हामी छुने प्रयास गर्नेछौँ जब हामी ती खण्डहरूमा अध्ययन गर्दै गर्दाखेरि। त्यसपछि 4 देखि 6 सम्म चाहिँ व्यवहारिक शिक्षा, भनेपछि 1 देखि 3 सम्म चाहिँ डक्ट्रिनल कुरा गरिएको हामी देख्न सक्छौँ, शिक्षागत कुरा, थियोलोजीको कुरा। त्यसपछि 4 देखि 6 सम्म चाहिँ व्यवहारिक शिक्षा, र हामी कसरी हिँड्नुपर्छ यो संसारमा, अनि यो संसारको अगाडि हाम्रो जीवनशैली चाहिँ के हो, त्यसपछि शत्रुप्रतिको हाम्रो जीवनशैली के हो। अनि एफिसी 4 अध्यायको 1 देखि 6 को 9 सम्म चाहिँ संसारमा हाम्रो जीवनशैली के हो भनेर बताउँदछ भने 6 अध्यायको 10 देखि 24 सम्म बाँकी खण्ड चाहिँ शत्रुप्रति हाम्रो स्वभाव के हो भन्ने विषयमा बताइएको छ। तर समग्र रूपमा 1 देखि 3 सम्म शिक्षागत कुरामा फोकस हुन्छ, डक्ट्रिनल कुरामा पावल फोकस हुँदछन्, पवित्र आत्माले त्यतैतिर लानुहुन्छ। अनि 4 देखि 6 सम्म चाहिँ व्यवहारिक रूपमा हामी को हौँ भन्ने जानेपछि अब हामी कसरी जिउने भन्ने कुरा पनि हामी थाहा पाउन सक्दछौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अब पहिलो 3 अध्यायले अघि भने जस्तै शिक्षागत विषयमा बताउँदछ, सँगै यसले मण्डलीको बोलावटलाई व्याख्या गर्दछ। तपाईँले 3वटा शिक्षाहरू चाहिँ एफिसीको पुस्तकमा पाउन सक्नुहुन्छ। म भन्छु यसलाई चारवटा भन्छु म। चारवटा शिक्षा चाहिँ मुख्य रूपमा, प्रायः धेरै छ शिक्षा, तर चारवटा शिक्षा तपाईँले पाउनुहुन्छ। एउटा चाहिँ एकताको विषयमा शिक्षा, तपाईँले एकताको विषयमा जान्नु पर्यो भने एफिसीको पुस्तक त्यो हो। अनि त्यसपछि अर्को भनेको अनुग्रहको विषयमा, अनि अर्को भनेको मण्डलीको विषयमा, अनि अर्को चाहिँ आत्मिक युद्धको विषयमा। अनि यो चारवटा विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। मण्डलीको विषयमा, अनुग्रहको विषयमा, ओके, अनि त्यसपछि एकताको विषयमा, हामी भन्न सक्छौँ बोलावटको विषयमा पनि, ओके, बोलावटको विषयमा पनि एफिसीको पुस्तकले अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गर्दछ र आत्मिक युद्धको। यो पाँचवटा कुराहरू चाहिँ अत्यन्तै सुन्दर ढङ्गले चाहिँ एफिसीको पुस्तकले बताएको हामी पाउन सक्छौँ। अनि पहिलो 3 अध्यायले शिक्षागत मण्डलीको बोलावटलाई व्याख्या गर्दछ, अनि अन्तिम 3 अध्यायले व्यवहारिक शिक्षालाई अथवा मण्डलीको आचरणको विषयमा बताउँदछ। अनि अब मण्डली कसरी यो संसारमा चाहिँ हिँड्नु पर्दछ भन्ने कुरा चाहिँ यसले बताउँदछ। अब त्यही भएर हामी एफिसी 1:1 पढौँ अनि यो क्लासलाई हामी अन्त गरेर दोस्रो क्लासमा हामी जानेछौँ। एफिसी 1:1, अब यो चाहिँ सुन्दर छ, परमेश्वरको इच्छाद्वारा। ओके, बाइबल पल्टाउन सक्नुहुन्छ, एफिसी 1:1 हेर्न सक्नुहुन्छ। तपाईँले यदि बाइबल अगाडि राख्नु भने बुझ्नुहुन्छ ल यो मैले पढाएको विषयमा, कारण किन यो बाइबलमा छ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। ओके, अब 1:1, परमेश्वरको इच्छाद्वारा अनि येशू ख्रीष्टका प्रेरित पावलबाट एफेसस, अब यो चाहिँ सहरको नाम हो, हामीले थाहा छ, यो विषयमा हेरिसक्यौँ, जहाँ छेउ चाहिँ मण्डली छ। अनि एफेससमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई दुई पद, हाम्रा पिता परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। अब यहाँ चाहिँ धेरै कुराहरू छ, जस्तो कि सबभन्दा पहिलो कुरा परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट। सबभन्दा पहिला चाहिँ पावल चाहिँ यहाँ छेउ प्रेरित भएको बताउँदछन्। पावलको विषयमा हामीले अध्ययन गरिसकेका छौँ होइन, उनी कसरी साउलबाट चाहिँ पावल भए, होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। पावल भन्ने चाहिँ सानो भन्ने यसले चाहिँ अर्थ राख्दछ। अनि उनी चाहिँ प्रेरित हुन्। अनि उनले यहाँ छेउ भन्दछन् कसको प्रेरित भन्दाखेरि येशू ख्रीष्टको प्रेरित, त्यो कुरा यहाँ छेउ बताउँदछन्। अनि प्रेरित भनेको को हो? येशू ख्रीष्टबाट अथवा परमेश्वरबाट नियुक्त गरिएको र सुसमाचार सन्देशसहित पठाइएको व्यक्तिलाई हामी प्रेरित भन्दछौँ। पहिला चाहिँ ऊ येशू ख्रीष्टबाट परमेश्वरबाट नियुक्त गरिएको व्यक्ति हो र त्यसपछि दोस्रो कुरा चाहिँ ऊ सुसमाचार सन्देशसहित पठाइएको व्यक्ति हो। भनेपछि नियुक्त गरिएको र पठाइएको व्यक्ति, त्यो पनि परमेश्वरबाट येशू ख्रीष्टबाट नियुक्त गरिएको, येशू ख्रीष्टबाट सुसमाचार सन्देशसहित पठाइएको व्यक्तिलाई चाहिँ हामी के भन्दछौँ? प्रेरित भनेर भन्दछौँ। मुख्यतया प्रेरितको चाहिँ दुईवटा अवधारणाहरू भएको हामी पाउन सक्छौँ। पहिलो चाहिँ प्रेरितहरू, होइन, जुन चाहिँ मुख्यतया चाहिँ मलाई लाग्छ 13 जनालाई हामी प्रेरित भन्न सक्छौँ। जस्तो कि 11 जना येशू ख्रीष्टका चेलाहरू होइन, जसलाई प्रेरित भनेर भनिएको छ। अनि त्यसपछि यहुदा इस्करियोतीको साटोमा चाहिँ प्रेरित 1 र 2 अध्यायमा, विशेष गरेर 1 अध्यायमा मतियास आएको हामी देख्न सक्छौँ। भनेपछि 11 जना सहित अनि यहुदा इस्करियोतीको ठाउँमा आएको मतियास सहित र अन्तिममा चाहिँ पावल सहित, यसरी चाहिँ मलाई लाग्छ चाहिँ त्यहाँ छेउ 13 जनालाई हामी प्रेरित भनेर भन्न सक्छौँ। तर सँगसँगै फेरि त्यहाँ छेउ अर्को पनि एउटा दृष्टिकोण छ, जस्तो कि येशू ख्रीष्टका आदि भाइहरू छन् होइन, जस्तो कि येशू ख्रीष्ट कन्या मरियमको कोखबाट जन्मनुभयो, तत्पश्चात पनि मरियम र योसेफबाट अरू सन्तानहरू भए, तिनीहरूलाई चाहिँ हामी येशू ख्रीष्टका आदि भाइहरू भन्छौँ होइन। अनि जस्तो कि ती भाइहरू जसले पुनरुत्थान अगाडि विश्वास गरेका थिएनन् तर पुनरुत्थान पछाडि विश्वास गरे, उनीहरूले पुस्तक पनि लेखेका छन् होइन। जस्तो कि यहुदाको पुस्तक, हामी यहुदाको पुस्तक देख्न सक्छौँ नयाँ करारमा अन्तिम लगभग प्रकाशको पुस्तक अगाडि, अनि त्यो चाहिँ येशू ख्रीष्टको आदि भाइ होइन यहुदाले लेखेको पुस्तक। अनि याकुबले लेखेको पुस्तक हामी पाउन सक्छौँ, जुन चाहिँ याकुबको पुस्तक हामी भन्न सक्छौँ, जो पनि येशू ख्रीष्टका आदि भाइमध्ये एउटा थिए जसले पुनरुत्थान अगाडि विश्वास गरेनन् तर येशू ख्रीष्ट पुनरुत्थान भएको देखेपछि उनले विश्वास गरे। अनि त्यसपछि बर्नबासलाई पनि हैन प्रेरित भनिएको छ। भनेपछि अब मलाई लाग्छ चाहिँ ठ्याक्कै त्यहाँ छ 13वटा प्रेरितहरू छन्। यदि मलाई सोध्नुभयो भने चाहिँ कतिजनालाई हामी चाहिँ प्रेरितहरू भन्न सक्छौँ भन्दाखेरि 13जनालाई। अनि त्यो चाहिँ को को हुन्? 11जना येशू ख्रीष्टको चेला, त्यो 11 भइहाल्यो। अनि यहूदा इस्करियोतीको ठाउँमा आएको मथियास सहित 12 भइहाल्यो। अनि त्यसपछि अन्तिममा पावल सहित 13 भइहाल्यो। अनि सँगै फेरि यो 3जना होइन, जस्तो बर्नबास, याकुब र यहुदालाई पनि राख्ने हो भने 16जना पुग्दछ। अब यो 16जना भन्नु पनि गलत होइन, होइन यदि कसैले 16जना भन्छ भने त्यो गलत होइन, हुनसक्छ। तर विशेष गरेर म चाहिँ 13जना भनेर भन्दछु। अब आजको समयमा चाहिँ यो प्रेरितको वरदान चाहिँ उपलब्ध छैन। यदि आज कसैले म प्रेरित हुँ भनेर भन्छ भने उसले चाहिँ प्रेरितमा हुनुपर्ने गुणलाई चाहिँ पुरा गर्न सक्दैन। होइन, प्रेरितमा हुनुपर्ने गुण चाहिँ हामी 3वटा गुणहरू प्रेरित एक अध्यायमा पाउन सक्छौँ भने अरू दुईवटा गुणहरू दोस्रो कोरिन्थी 11 र 12 अध्यायमा हामी देख्न सक्छौँ। अनि यदि तपाईँ चाहिँ यो विषयमा अझै जान्न चाहनुहुन्छ भने हामीले एउटा विश्वका धर्महरूको बेलामा होइन ब्रह्मखेलमा एउटा आजको समयमा प्रेरितको वरदान छ कि छैन भनेर एउटा कक्षा पढाएका छौँ। हामी यसलाई वेबसाइटमा लिङ्क राखिदिनेछौँ। यदि तपाईँले सायद धेरैले यसलाई हेरिसक्नुभयो, तर तपाईँ अझ हेर्न चाहनुहुन्छ भने वेबसाइटमा गएर त्यो भिडियोलाई हेर्नुभयो भने ठ्याक्कै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि आजको समयमा किन होइन प्रेरितको वरदान चाहिँ उपलब्ध छैन। तर यो सुरुवाती मण्डलीलाई थियो अनि अन्तिम प्रेरित चाहिँ प्रेरित यूहन्ना रहेको हामी पाउन सक्छौँ। त्यसपछि एउटा चाहिँ ती प्रेरितहरू, त्यो मुख्य प्रेरित, अनि दोस्रो चाहिँ भनौँ न यसको दुईवटा अर्थ छ मैले भने। पहिलो चाहिँ त्यो 13जना अथवा 16जनालाई हामी प्रेरित भन्दछौँ। अनि अर्को प्रेरित भनेको पठाइएकाहरू, परमेश्वरबाट नियुक्त गरेर पठाइएकाहरू। मलाई लाग्छ यो बारनाबास, यहुदा, याकुब चाहिँ त्यस्तो हुन्, उनीहरू पठाइएका हुन्। उनीहरू येशू ख्रीष्टका चेला र पावल जस्तै चाहिँ प्रेरितहरू होइनन्, तर एउटा पठाइएको व्यक्तिलाई पनि, नियुक्त गरेर पठाइएको व्यक्तिलाई पनि प्रेरित भनेर भनिन्थ्यो। तर अब आजको समयमा हामी कन्फ्युज नहौँ भनेर प्रायः जसो हामी प्रेरित भन्ने शब्द चाहिँ प्रयोग गर्दैनौँ। कारण किन? फेरि त्यो मुख्य प्रेरितहरूसँग गलत बुझाइ हुन्छ भनेर। त्यही भएर हामी मिसनरीहरू भनेर भन्न सक्छौँ। अनि त्यसपछि हामी भनौँ मिसनरीहरू अथवा जो सुसमाचार दिएर पठाइएका छौँ, त्यस्तो शब्दहरू आजको समयमा हामी प्रयोग गर्छौँ। हो कि? त्यही भएर पावलले यहाँ चाहिँ भन्दछन्, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट। अब चाहिँ परमेश्वरको इच्छाद्वारा चाहिँ प्रेरित पावल चाहिँ प्रेरित भएको हैन, उनको प्रेरितीय पद, प्रेरितीय बोलावट चाहिँ कसबाट आयो? चाहिँ परमेश्वरबाट आयो। उनी चाहिँ येशू ख्रीष्टका प्रेरित हुन्, त्यो उनको बोलावट हो, त्यो उनको पद हो। अनि त्यो चाहिँ कसबाट आयो? त्यो चाहिँ परमेश्वरको इच्छाबाट आयो, उनको इच्छाबाट होइन। हैन, पावल चाहिँ आफ्नो इच्छाबाट प्रेरित भएका होइन, यो चाहिँ परमेश्वरको इच्छा हो। अनि परमेश्वरले नै पावललाई नियुक्त गर्नुभयो र सुसमाचार सहित पठाउनु भयो। अनि अवश्य पनि पावलले आफ्नो हरेक मानिसहरूसँग स्वतन्त्र इच्छा छ र पावलसँग पनि स्वतन्त्र इच्छा छ। जबकि पावल आफ्नो इच्छाले गर्दाखेरि प्रेरित भएका होइन, उनी त मण्डलीलाई सताउन हिँडेका थिए। येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्टले नियुक्त गर्नुभयो, परमेश्वरले नियुक्त गर्नुभयो। त्यो चाहिँ परमेश्वरको इच्छा। पावलले आफैलाई प्रेरित बनाएका होइनन्, पावल आफै चाहिँ प्रेरित भएका होइनन्, आफ्नो इच्छाले भएका होइनन्, तर यो चाहिँ परमेश्वरको इच्छाले, परमेश्वरले चाहिँ नियुक्त गर्नुभएको। अवश्य पनि पावलले यो बोलावटलाई स्वीकार गरे होइन। हामी त्यो स्वीकार गरेको कुरालाई प्रेरित 26:19 देख्न सक्छौँ। म त्यो स्वर्गीय दर्शनप्रति चाहिँ अनाज्ञाकारी हुन सकिनँ भनेर उनले गवाही दिन्छन्। उनले स्वीकार गरे, तर उनले चाहेर उनी प्रेरित भएका होइनन्। अनि उनले म प्रेरित हुन्छु भनेर इच्छा गरेर चाहिँ उनी प्रेरित भएका होइनन्। उनले यहाँ चाहिँ भन्दैछन् यो चाहिँ परमेश्वरको इच्छा हो, यो चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको। अनि आजको समयमा हाम्रो सेवकाईमा पनि यो दृष्टिकोण हुन जरुरी छ। अनि हामीलाई पास्टर बनाउने चाहिँ परमेश्वरले हो, हामी आफैले बनाउने होइन। जसरी पावलले भन्दछन् म परमेश्वरको इच्छाद्वारा चाहिँ प्रेरित भएको, मेरो आफ्नै इच्छाद्वारा होइन। हो, मसँग स्वतन्त्र इच्छा छ, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो परमेश्वरको इच्छामा थियो, परमेश्वरको योजनामा थियो, परमेश्वरको उद्देश्यमा थियो। अनि आज सेवाकाईमा हामी छौँ यो परमेश्वरको इच्छाको कारणले गर्दाखेरि। आज हामी पास्टर छौँ भने यो परमेश्वरको इच्छा, यदि हामी अगुवा छौँ भने यो परमेश्वरको इच्छा, हाम्रो इच्छाले गर्दाखेरि भएका होइनौँ। हामी त्यसको योग्य छैनौँ, अनि हामी त्यसलाई हासिल गर्न सक्दैनौँ। अनि हाम्रो सेवकाईप्रति यो दृष्टिकोण आज हुन जरुरी छ हरेक पास्टरसँग, हरेक अगुवासँग, कि हामी आफ्नो कारणले होइन, आफ्नो इच्छाद्वारा चाहिँ कुनै स्थानमा कुनै पदमा छैनौँ, यो चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको। अब पावलसँग चाहिँ यो दृष्टिकोण रहेको हामी देख्न सक्छौँ कि उनले भन्दछन् कि म परमेश्वरको इच्छाद्वारा हो, आफ्नै इच्छाद्वारा होइन, मैले आफैलाई नियुक्त गरेको होइन।
अनि म त मण्डलीलाई सताउन हिँडिरहेको थिएँ। अनि तर सँगै फेरि अनि यसको पछाडि चाहिँ परमेश्वरको अधिकार छ, यसको पछाडि चाहिँ परमेश्वर हुनुहुन्छ। उनले भन्दैछ परमेश्वरको इच्छाले, मेरो आफ्नो इच्छाले होइन, तर यसको पछाडि परमेश्वर हुनुहुन्छ। यसको पछाडिको अधिकार चाहिँ परमेश्वरले नै नियुक्त गर्नुभएको, उहाँको अनन्त योजना अनुसार नै। अनि हामी आफूले चाहेर भएको होइन, पावलले आफू चाहेर भएको होइन, यो विशुद्ध अनुग्रहको कारणले गर्दा हो। अनि यो प्रकारको दृष्टिकोण चाहिँ हामीमा हुन जरुरी छ। जब हामी यो प्रकारले हाम्रो सेवकाईलाई, हाम्रो बोलावटलाई हेर्छौँ भने हाम्रो बोलावटमा, हाम्रो सेवकाईमा चाहिँ साहस हुन्छ, अनि त्यहाँ छेउ चाहिँ सामर्थ्य हुन्छ, त्यहाँ छेउ चाहिँ हामी परमेश्वरलाई अनुभव गर्न सक्छौँ। अनि जो जो हाम्रो मातहतमा हुन्छन् ती मानिसहरूले पनि येशू ख्रीष्टको स्वरूप चाहिँ हामीमा देख्न थाल्छन्। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि पावलले आफैलाई होइन त्यसरी प्रकट गर्नु चाहिँ यो अत्यन्तै राम्रो कुरा भएको, सुन्दर कुरा भएको हामी देख्न सक्छौँ। अनि त्यही भएर आजको समयमा चाहिँ विश्वासीले पनि परमेश्वरको इच्छा जान्न जरुरी छ। अनि तपाईँले एफिसी 5:17 हेर्नुभयो भने अर्को कुरा पावलले यहाँ छेउ बताउँदछन्, यसै कारण मूर्ख नहव, होइन म एफिसी 5:17 पढ्दैछु, यसै कारण मूर्ख नहव तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। भनेपछि तपाईँ र हामी चाहिँ परमेश्वरको इच्छा के रहेछ भनेर बुझ्ने हुनुपर्दछ। यहाँ चाहिँ बुझ्ने हो, परमेश्वरको इच्छा के रहेछ भनेर चाहिँ बुझ्ने हो। पावलले पनि थाहा गरे कि परमेश्वरको इच्छा उनको जीवनमा के रहेछ भनेर। उनी प्रेरित हुने चाहिँ, प्रचारक हुने चाहिँ, शिक्षक हुने चाहिँ उद्देश्य, इच्छा परमेश्वरले पावलको जीवनमा राख्नुभएको थियो। भनेपछि पावलको जीवनप्रति येशू ख्रीष्टको परमेश्वरको इच्छा के हो? कि उनी प्रेरित हुन्, कि उनी प्रचारक हुन्, कि उनी एउटा मिसनरी हुन्, कि उनी एउटा पास्टर हुन्, कि उनी एउटा शिक्षक हुन्। त्यसरी नै हरेक विश्वासीको जीवनमा चाहिँ परमेश्वरको इच्छा छ। अनि तपाईँ र मेरो जीवनमाथि चाहिँ परमेश्वरको इच्छा छ। हाम्रो आफ्नै पनि इच्छा छ, हाम्रो आफ्नै पनि योजना छ। ती योजनाहरू सीमित छन्, ती योजनाहरू क्षणिकका छन्, तर प्रत्येक विश्वासीको जीवनमा चाहिँ परमेश्वरको इच्छा छ। जसरी प्रेरित पावलको जीवनमाथि येशू ख्रीष्टको इच्छा छ अनि त्यो येशू ख्रीष्टको इच्छालाई प्रेरित पावलले स्वीकार गरे, त्यसरी नै आज हरेक विश्वासीमाथि चाहिँ परमेश्वरको इच्छा छ। हाम्रो आफ्नै इच्छा छ अनि हाम्रो इच्छालाई चाहिँ पाखा लगाएर चाहिँ परमेश्वरको इच्छालाई स्वीकार गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। हाम्रो स्वतन्त्र इच्छाले नै परमेश्वरको इच्छालाई स्वीकार गरेको परमेश्वरले चाहनुहुन्छ। उहाँले जबरजस्ती गर्नुहुन्न, मेरो इच्छा चाहिँ तिमीले पालना गर्नुपर्छ होइन, तर उहाँले के गर्नुहुन्छ, हामीलाई चाहिँ उहाँको इच्छा चाहिँ हामीले अपनाएको उहाँले चाहनुहुन्छ। कहिले पनि परमेश्वरको इच्छा रहस्य हुँदैन। अनि कतिपय विश्वासीले भन्छन् मलाई मेरो जीवनमा परमेश्वरको इच्छा के हो भनेर थाहा छैन भनेर। अनि त्यसको मतलब कि त त्यो विश्वासी नयाँ हुनुपर्दछ, कि त त्यो विश्वासीले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गरेको छैन, अथवा पास्टरले सिकाएका छैनन् कसरी परमेश्वरको इच्छालाई चाहिँ आफ्नो जीवनमा पत्ता लगाउने भनेर। अनि तपाईँले धेरै पदहरू लिन सक्नुहुन्छ, जस्तो कि मत्ती 7:21-23, यूहन्ना 7:17, अनि मत्ती 6:10, स्वर्गमा जस्तो छ त्यस्तै इच्छा यहाँ पुरा होस्, मत्ती 6:33। अनि यो रहस्य होइन। अनि परमेश्वरले आफ्नो इच्छा चाहिँ हामीमा लुकाउन चाहनुहुन्न। उहाँले हाम्रो जीवनबाट के चाहनुहुन्छ, उहाँको इच्छा हाम्रो जीवनप्रति के हो भन्ने कुरा चाहिँ उहाँले लुकाएर राख्न चाहनुहुन्न, बरु त्यसको साटो चाहिँ उहाँले जति सक्दो प्रकट गर्न चाहनुहुन्छ, जति सक्दो धेरै चाहिँ उहाँले बताउन चाहनुहुन्छ, उहाँले सञ्चार गर्न चाहनुहुन्छ कि उहाँको इच्छा हाम्रो जीवनमाथि के छ भनेर। कहिले पनि उहाँले रहस्यमा राख्न चाहनुहुन्न, उहाँले प्रकट गर्न चाहनुहुन्छ, गरिराख्नुहुन्छ। सायद हामीले चाहिँ ठम्माएका छैनौँ होला, हामीले चाहिँ पक्रेका छैनौँ होला, तर उहाँले प्रकट गर्नुभएको छ र उहाँले प्रकट गर्नुहुन्छ। उहाँले कहिले पनि रहस्यमा राख्नुहुन्न। अब एकैपटक सबै इच्छा अवश्य पनि हामीले थाहा पाउँदैनौँ, तर जे होस् र उहाँले आफ्नो इच्छा चाहिँ प्रकट गर्नुहुन्छ। विशेष गरेर वचनको सेवकाईद्वारा चाहिँ उहाँले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। त्यही भएर विश्वासीले सबभन्दा पहिला आफैलाई वचनको सेवकाईको मातहतमा राख्न जरुरी छ। वचनबाट सिकाइनको निम्ति, वचनबाट सिक्नको निम्ति उपलब्ध हुन जरुरी छ। अनि जति हामी परमेश्वरको वचनको सेवकाईमा उपलब्ध हुन्छौँ, त्यति नै हाम्रो जीवनमा परमेश्वरको इच्छा चाहिँ अझ स्पष्ट हुँदै जान्छ। परमेश्वरले वचनको सेवकाईद्वारा चाहिँ उहाँको इच्छा के रहेछ हाम्रो जीवनमाथि भन्ने कुरा चाहिँ प्रकट गर्नुहुन्छ। अनि जब विश्वासीले आफैलाई परमेश्वरको वचनको सेवकाईको मातहतमा राख्दैन भने उसले कसरी परमेश्वरको इच्छालाई थाहा गर्न सक्छ, जबकि परमेश्वरले त्यसलाई प्रकट गरिसक्नुभयो। अनि धेरै विश्वासीहरू जबकि परमेश्वरले इच्छा प्रकट गरिसक्नुभयो, तर तर उनीहरूलाई थाहा छैन, कारण किन उनीहरूले आफैलाई वचनको सेवकाईको मातहतमा राखेका छैनन्। त्यही भएर प्रत्येक शनिबार प्रचार हुने परमेश्वरको वचन चाहिँ महत्त्वपूर्ण छ। स्थानीय मण्डलीको प्रायः जसो हरेक कक्षाहरूमा हामी उपलब्ध हुने प्रयास गर्नुपर्दछ। समयहरू मिलाउन जरुरी छ ताकि परमेश्वरको इच्छा के रहेछ म थाहा पाउन सकौँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा वचनको सेवकाईद्वारा, अनि सँगै फेरि पवित्र आत्माले सुनिश्चित गराउनुहुन्छ जो हामीभित्र हुनुहुन्छ। अनि सँगै फेरि जब हामी येशू ख्रीष्टसँग घनिष्ठ सङ्गतिमा हिँड्छौँ भने हामी सहजै थाहा पाउन सक्छौँ कि परमेश्वरको इच्छा के रहेछ। त्यही भएर सबभन्दा पहिला हामीले प्रकट भएका इच्छाहरूलाई स्वीकार गर्नुपर्दछ अनि प्रकट भएका इच्छाहरूमा हामी हिँड्नु पर्दछ। हो, कतिपय इच्छाहरू प्रकट हुन बाँकी होला, परमेश्वरको इच्छा जो हाम्रो जीवनमाथि छ, तर कतिपय इच्छाहरू प्रकट भइसकेको छ। भनेपछि परमेश्वरको प्रकट भइसकेका इच्छाहरूमा जब म हिँड्दछु, जिउँदछु भने, स्वीकार गर्दछु भने अब प्रकट नभएका इच्छाहरू पनि प्रकट हुँदै जान्छ। तर पहिला चाहिँ मैले प्रकट भएका इच्छाहरूमा जिउन, हिँड्न, स्वीकार गर्न आवश्यक छ। जस्तो प्रार्थना प्रकट गरिएको परमेश्वरको इच्छा हो। हरेक विश्वासीले प्रार्थना गरेको परमेश्वरले चाहनुहुन्छ। स्थानीय मण्डलीमा सहभागी भएको परमेश्वरले चाहनुहुन्छ। अनि स्थानीय मण्डलीको सङ्गतिलाई चाहिँ तुच्छ नठान, एकसाथ भेला हुन नछोड भनेर हिब्रू 10:25 भन्दछ। त्यो परमेश्वरको इच्छा प्रकट भएको छ, त्यो चाहिँ के हो? स्थानीय मण्डलीमा सहभागी हौ, स्थानीय मण्डलीको सेवा सङ्गतिमा सहभागी हौ। अनि स्थानीय मण्डलीमा परमेश्वरले आफ्नो इच्छा चाहिँ प्रकट गर्नुहुन्छ। म स्थानीय मण्डलीबाट, जुन स्थानीय मण्डलीमा परमेश्वरले मलाई राख्नुभएको छ, जुन स्थानीय मण्डलीमा परमेश्वरले मलाई बोलाउनु भएको छ, त्यसको वरपर रहिन भने म परमेश्वरको इच्छालाई रहस्य बनाउँदै जान्छु, आफै रहस्य बनाउँदै जान्छु, जबकि यो रहस्य होइन। त्यही भएर म स्थानीय सुसमाचार प्रचार अनि हरेक मानिस चाहिँ मुक्तिको ज्ञानमा आएको परमेश्वरले चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ। हेर्नुहोस् त, सुसमाचार चाहिँ परमेश्वरको इच्छा, एकअर्कालाई प्रेम गर भन्नेको छ। प्रकट गरेको परमेश्वरले के चाहनुहुन्छ? एकअर्कालाई प्रेम गरेको चाहनुहुन्छ। हाम्रो जीवनप्रति उहाँको इच्छा के हो? एकअर्कालाई प्रेम गरेको, एकअर्कालाई कृपा गरेको, दया गरेको, त्यसपछि सहनशील भएको, धैर्य धारण गरेको, अनि सहनशीलताहरू, यो चाहिँ इच्छा गरिएको, प्रकट गरिएको इच्छाहरू हुन्। अनि जब हामी प्रकट गरिएको इच्छामा हिँड्छौँ, स्वीकार गर्छौँ, जिउँछौँ भने अनि बाँकी त्यहाँ जुन प्रकट गर्न बाँकी छ त्यो परमेश्वरले प्रकट गर्दै जानुहुन्छ। अनि धेरै परमेश्वरको इच्छाहरू बाइबलमा प्रकट गरिएको छ। अनि जस्तो कि रोमी 12:9 होइन हामी पढ्न सक्छौँ, एउटा परमेश्वरको इच्छासँग सम्बन्धित एउटा राम्रो पद, 12:2 भन्न खोजेको मैले अघि। अनि यस संसारसित एकनासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ भनेपछि त्यहाँ चाहिँ परमेश्वरको इच्छा छ, त्यो चाहिँ के हो? परमेश्वरको असल इच्छा छ, त्यहाँ चाहिँ ग्रहणयोग्य इच्छा छ र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। अनि मनको नयाँ हुवाई चाहिँ कतिखेर हुन्छ? जब विश्वासीको मनमा चाहिँ परमेश्वरको वचनको शिक्षा चाहिँ धनवान रूपले बास गर्दछ। भनेपछि जब परमेश्वरको वचनबाटको शिक्षा हाम्रो मनमा धनवान रूपले बास गर्दछ भने परमेश्वरको सिद्ध इच्छा के रहेछ, मनपर्ने इच्छा के रहेछ, ग्रहणयोग्य इच्छा के रहेछ, असल इच्छा के रहेछ, सो हामी थाहा पाउन सक्छौँ होइन। पहिलो थेसलोनिकी 4:3-5 अथवा 5:18 पनि तपाईँले प्रकट भनौँ न टिप्न सक्नुहुन्छ। भनेपछि प्रकट गरिएको इच्छाहरूलाई स्वीकार गर्नु र त्यसमा हिँड्नु, अनि अरू कुराहरू आफै प्रकट हुँदै जान्छ। ओके, आफै प्रकट हुँदै जान्छ। जब हामी छत्र छायाको मातहतमा रहन्छौँ, बाँकी इच्छाहरू उहाँले प्रकट गर्नुहुन्छ। जस्तो कि मलाई मेरो बोलावट के हो भन्ने कुराहरू मलाई थाहा छैन भने, मेरो वरदान के हो भन्ने कुराहरू मलाई थाहा छैन भने, म कुन मिसन फिल्डमा जाने, मेरो सेवकाईको स्थान चाहिँ के हो, म पास्टर हुँ कि अथवा सहयोगी पास्टर हुँ, अथवा म क्वायर लिडर हुँ कि अथवा भनौँ न एउटा जवान सङ्गति चलाउने व्यक्ति हुँ कि अथवा सन्डे स्कुल चलाउने व्यक्ति, कसरी थाहा पाउन सक्छौँ? परमेश्वरको इच्छा त्यो विषयमा हामी कसरी थाहा पाउन सक्छौँ? जब हामी छत्र छायाको मातहतमा रहन्छौँ, अनि स्थानीय मण्डलीको मातहतमा रहन्छौँ, वचनको सेवकाईको मातहतमा रहन्छौँ। अनि यर्मिया 29:11-13 भने जस्तै र उहाँले चाहिँ आफ्नो इच्छाहरू प्रकट गर्नुहुन्छ। भनेपछि पहिला म प्रकट गरिएको इच्छाहरूमा जिउँदछु, अनि त्यसपछि उहाँले बाँकी जे प्रकट गर्नुपर्ने उहाँको इच्छा छ प्रकट गर्दै जानुहुन्छ र उहाँले प्रकट गर्न चाहनुहुन्छ। अवश्य पनि हामीसँग स्वतन्त्र इच्छा छ। त्यही कारणले गर्दाखेरि हामी जब उहाँले परमेश्वरले आफ्नो इच्छा हाम्रो जीवनमाथि प्रस्ताव गर्नुहुन्छ, हामीसँग स्वतन्त्र इच्छा भएको कारणले हामी त्यसलाई इन्कार पनि गर्न सक्छौँ। परमेश्वरले जबरजस्ती गर्नुहुन्न, उहाँले कहिले पनि हाम्रो स्वतन्त्र इच्छामा हस्तक्षेप गर्नुहुन्न। हो, उहाँसँग योजना छ हाम्रो जीवनमाथि, उहाँसँग इच्छा छ हाम्रो जीवनमाथि, उहाँसँग उद्देश्य छ हाम्रो जीवनमाथि, उहाँले प्रस्ताव गर्नुहुन्छ र उहाँले हामीले चाहिँ स्वीकार गरेको चाहनुहुन्छ। सँगै पनि हामी इन्कार पनि गर्न सक्छौँ। अनि जसले इन्कार गर्दछ ऊ चाहिँ अड्डिराख्दछ, तटस्थ रहिराख्दछ, ऊ अलमल्लमा परिराख्दछ कि ओ मेरो जीवनमाथि परमेश्वरको इच्छा के रहेछ। अनि अधिकांश विश्वासीहरू चाहिँ परमेश्वरको इच्छालाई लिएर चाहिँ उनीहरू अलमल्लतामा हुन्छन्। कारण किन? सायद उनीहरू प्रकट गरिएको इच्छामै जिरहेका छैनन्, त्यसमा हिँडिरहेका छैनन्। अनि त्यसपछि सायद उनीहरू कतिपय इच्छाहरू उनीहरूको जीवनमा प्रकट भइसक्यो, तर उनीहरूले अस्वीकार गरिरहेका छन्। अनि अस्वीकार गरेको कारणले गर्दाखेरि पनि उनीहरूले बाँकी परमेश्वरको इच्छाहरूलाई पत्ता लगाउन सकेका छैनन्। भनेपछि प्रकट गरिएका इच्छाहरूमा हामी जिउँछौँ, त्यसमा हिँड्छौँ, अनि जब परमेश्वरले इच्छा प्रकट गर्नुहुन्छ हामी स्वीकार गर्छौँ, इन्कार गर्दैनौँ। सायद उहाँले चाँडै म सङ्गति आएको उहाँले चाहनुहुन्छ, उहाँले प्रस्ताव गर्नुहुन्छ र 15 मिनट अगाडि सङ्गति आऊ, यहाँ छेउ जुत्ता मिलाऊ, होइन यहाँ छेउ कुर्सी मिलाऊ, अनि यहाँ छेउ तिमी यो गर। अनि जब हामी त्यो इच्छालाई चाहिँ स्वीकार गर्छौँ भने परमेश्वरले अझै इच्छा होइन प्रकट गर्दै जानुहुन्छ, उहाँले पदोन्नति गर्नुहुन्छ, अझ महान कुराहरूको निम्ति उहाँले हामीलाई विश्वास गर्नुहुन्छ। तर होइन म आफै अल्छी भएर चाहिँ त्यो समयमा उपलब्ध हुँदिनँ भने बाँकी त्यही इच्छालाई मैले इन्कार गरिरहेको छु अनि बाँकी इच्छाहरूलाई पनि मैले अवरोध गरिरहेको हुन्छु। भनेपछि जब परमेश्वरले इच्छा प्रकट गर्नुहुन्छ अनि परमेश्वरले पावललाई एउटा इच्छा प्रकट गर्नुभयो, त्यो चाहिँ के हो? अब तिमी प्रेरित, अनि उनले त्यसलाई स्वीकार गरेको हामी पाउन सक्छौँ। त्यही भएर हाम्रो स्वतन्त्र इच्छाले चाहिँ हामीले चाहिँ त्यसलाई स्वीकार गर्न जरुरी छ। जब पनि परमेश्वरले इच्छा प्रकट गर्नुहुन्छ, बाइबल कलेज जाने इच्छा उहाँले प्रकट गर्नुहुन्छ, बाइबल कक्षामा सहभागी हुन उहाँले इच्छा प्रकट गर्नुहुन्छ, हामी त्यसलाई स्वीकार गर्छौँ र बाइबल कक्षामा हामी उपलब्ध हुन्छौँ। होइन भने अनि अरू बाँकी इच्छाहरूलाई मैले अवरोध गरिरहेको हुन्छु, जबकि उहाँ चाहिँ चाहनुहुन्छ, जबकि उहाँले चाहिँ दिन चाहनुहुन्छ। यो चाहिँ एउटा अत्यन्तै होइन सुन्दर शिक्षा रहेको हामी पाउन सक्छौँ। कतिपय इच्छाहरू प्रकट भइसकेको छ, कतिपय एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। अनि हामी सेवकहरूको जीवन चाहिँ ढोकामा बसेर सुरु हुन्छ। असर सुरुमा म बाइबल कलेज हुँदामा पनि असरिङमा बस्थ्यौँ हामी, होइन? अनि असरिङमा पहिला मान्छे मिलाउन बस्दा बस्दै बस्दा बस्दै अहिले हामी पुलपिटमा आइपुगिसक्यौँ, होइन? पास्टर भइसक्यो, मण्डली चलाउने भइसक्यो। यो एकैचोटि भएन, एकैचोटि उहाँले पुलपिटमा ल्याएर राखिदिनु भएन, उहाँले क्रमैसँग प्रकट गर्नुभयो। पहिला उहाँले ढोकामा बसेर मान्छेहरूलाई स्वागत गर्न लाउनु भयो, हातमा भएको कागज दिन लाउनु भयो, उहाँले अरू कुराहरू व्यवस्थापन गर्न लाउनु भयो लामो समय, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। अनि बिस्तारै उहाँले 5 मिनटको वचन प्रचार गर्न दिनुभयो, त्यसपछि 10 मिनटको, अनि त्यसपछि ल आज तिमीलाई मुख्य वचन, ल तिमी अब क्लास सिकाउने, तिमी पढाउने, ल अब तिमीलाई म एउटा स्थानीय मण्डलीको पास्टर बनाउँछु, अब तिमीलाई म सिङ्गो सेवकाईको नेतृत्व गर्ने व्यक्ति। यो चाहिँ बिस्तारै होइन परमेश्वरले चाहिँ प्रकट, यो चाहिँ कसरी हुन्छ? जब त्यही समयमा प्रकट भएको इच्छामा हामी जिउँदै जान्छौँ, स्वीकार गर्दै जान्छौँ, एकपछि अर्को गरेर परमेश्वरले चाहिँ आफ्नो इच्छा प्रकट गर्दै जानुहुन्छ। अनि प्रेरित पावलको विषयमा पनि यही भएको हामी पाउन सक्छौँ। अनि जब परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ त्यो चाहिँ भनौँ न अत्यन्तै सुन्दर हुन्छ। तर हाम्रो स्वकेन्द्रित इच्छा छ, जस्तो कि हाम्रो आफ्नै इच्छा छ, आफू केन्द्रित इच्छा छ, होइन? म केही बन्न चाहन्छु, होइन? म केही हुन चाहन्छु, मसँग केही बन्ने रहर छ, र मेरो आफ्नै सोच छ, र मेरो आफ्नै योजना छ, मेरो आफ्नै इच्छा छ। जबसम्म हामी स्वकेन्द्रित इच्छामा रहिराख्दछौँ भने परमेश्वरको इच्छा चाहिँ हाम्रो निम्ति रहस्य बन्दै जान्छ। अनि जहिले पनि हाम्रो इच्छासँग परमेश्वरको इच्छा चाहिँ विरोधाभास हुन्छ। हाम्रो स्वकेन्द्रित, अब कतिपय इच्छाहरू परमेश्वरसँग मिल्न सक्ला, जस्तो कि बाइबल पढ्न चाहने इच्छा, वाउ यो परमेश्वरको इच्छासँग मिल्छ, अनि वचन सुन्ने, त्यसपछि सुसमाचार, त्यहाँ चाहिँ धेरै भनौँ न हाम्रा सबै इच्छाहरू गलतै हुन्छ भन्ने छैन। तर मैले भन्न खोजेको हाम्रो स्वकेन्द्रित, आफू केन्द्रित इच्छाहरू चाहिँ परमेश्वरको इच्छासँग विरोधाभास हुन्छ। अनि हुनसक्छ कहिलेकाहीँ चाहिँ हामीले हाम्रो इच्छालाई त्याग्नुपर्ने हुनसक्छ, हामीले हाम्रो इच्छालाई चाहिँ इन्कार गर्नुपर्ने हुनसक्छ, अनि क्रुसमा हामी त्यो गर्न सक्छौँ। कतिपय अवस्थामा हामी हाम्रै स्वकेन्द्रित इच्छामा चाहिँ यति तल्लीन हुन्छौँ कि बरु परमेश्वरले चाहिँ हाम्रो इच्छा पुरा गरिदिएको हामी चाहन्छौँ, परमेश्वरको इच्छाको विषयमा त हामी सोच्दै सोच्दैनौँ। मेरो इच्छा यो छ, यो चाहिँ तपाईँले पुरा गरिदिनुहोस्, म निको हुन चाहन्छु, अनि म चाहिँ यो बन्न चाहन्छु, म चाहिँ त्यो बन्न चाहन्छु, पहिला मेरो जीवनमा यो गरिदिनुहोस् अनि म यो गर्छु। त्यसरी चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो स्वकेन्द्रित इच्छामा चाहिँ हामीले हुन सक्दैनौँ, परमेश्वरले गरिदिनुहुन्न त्यस्तो।
हाम्रो स्वकेन्द्रित इच्छाहरू पुरा गरिदिन सक्नुहुन्न। अनि हाम्रो स्वकेन्द्रित इच्छा त यस्तो होला कि पेप्सी कोलामै 10 तलाको घर होस् भनेर, अनि त्यो स्वकेन्द्रित हो, त्यो परमेश्वरको इच्छा होइन। सुसमाचार प्रचारै नगरिकन प्रभु 100 जनाको मण्डली होस्, आजै मलाई 100 जना मण्डली चाहियो, यदि तपाईँले मलाई पास्टर बनाउनु आजै चाहियो, त्यो मेरो इच्छा स्वकेन्द्रित इच्छा हो। त्यस्तो इच्छा परमेश्वरले पुरा गर्नुहुन्न। परमेश्वर आज मैले ब्याङ्क खाता खोलेको छु, कसै न कसैले 1 करोड रुपियाँ त्यतिकै जम्मा गरिदिएको होस्, त्यस्तो हुनेवाला छैन। त्यो चाहिँ स्वकेन्द्रित इच्छा हो, त्यो अभिलाषाले भरिपूर्ण इच्छा हो। कतिपय अवस्थामा हाम्रा स्वकेन्द्रित इच्छाहरू चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ, छाड्नुपर्ने हुन्छ, त्यसमा विरोधाभास हुन्छ परमेश्वरको इच्छा। र परमेश्वरको इच्छा त एउटा कक्षा कोठामा उहाँले राख्नुहुन्छ, एउटा मूर्ख व्यक्तिलाई खडा गराउनुहुन्छ र सिक। अनि उहाँले यो संसारलाई कसको मातहतमा राखिदिनु भयो? माछा मार्ने व्यक्तिहरूको मातहतमा। यदि तिमीहरू परमेश्वरलाई जान्न चाहन्छौ भने माछा मार्ने व्यक्तिलाई, कर उठाउने व्यक्तिलाई, मण्डलीलाई सताउन हिँड्ने पावलको चाहिँ पछि लाग, होइन? उहाँले चाहिँ त्यस्तो व्यक्तिहरूको मातहतमा राखिदिनुहुन्छ अनि हामी सिक्छौँ। यो चाहिँ एउटा सुन्दर कुरा छ। अनि अन्तिममा, होइन, यो क्लासको अन्तिममा पास्टर कार्लले एउटा बुक लेख्नु भएको छ, होइन, आधारभूत सत्यता, याद छ, भाग 1, त्यसमा एउटा पाठ छ परमेश्वरको इच्छालाई कसरी थाहा पाउने भन्ने विषयमा। तपाईँले त्यो पाठलाई पढ्नुहोस्, अत्यन्तै सुन्दर ढङ्गले परमेश्वरको इच्छालाई चाहिँ व्याख्या गरिएको छ। कि अरू केही कुराहरू छन् भने हामी अर्को कक्षामा हेर्नेछौँ। तपाईँहरूलाई 15 मिनट ब्रेक, ठ्याक्कै 10:45 आइपुग्नुहोस् क्लासमा। आमेन। अरू केही प्रश्न छ भने अहिले सोध्न सक्नुहुन्छ, होइन भने ब्रेक भयो, 15 मिनट ब्रेक, पौनेमा आउनुहोस्, 10:45 आउनुहोस्। आमेन।